नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हिजो मात्रै मनाइएको संविधान दिवस र त्यसको विपक्षमा ब्ल्याकआउटदेखि लिएर कालो दिन भनिरहँदा 2072 सालमा जारी भएको संविधानको आज झन्डै 9 वर्ष पार हुँदा अपनत्व पनि कसैले लिन सकिरहेको छैन, स्वामित्व पनि लिन सकिरहेको छैन। सुरुवातमा एकातिर ब्ल्याकआउट र अर्कोतिर दीपावलीका साथ नै यो संविधान बाहिर आएको थियो र त्यो क्रम बढेर आज विरोधका स्वरहरू बाक्लिन थालेका छन्। माइती घरमै संविधान जलाइयो, संविधान जलाउनेहरू माइती घरमै सुतेर जलाए, ठाउँ ठाउँमा कालो दिनका रूपमा चाहिँ यसलाई विरोध गरियो। के साँच्चीकै संविधान धरापमै परेको हो? अर्कोतर्फ फेरि दीपावली पनि गरिएको छ, मनाइएको पनि छ। यसको अन्तर्य के हो त्यो बुझ्नेछौँ। त्यसपछि सहकारी सम्बन्धी प्रतिवेदन सार्वजनिक भयो। रवि लामिछानेको विषयमा एक थरी क्लिन चिट भन्नेमा गए, एक थरी चाहिँ दोषी हुन् भन्नेमा गइरहेछन्। समितिकै सदस्यहरूको बिचमा पनि मतभेदहरू देखिएका छन्। के हो त्यसको अन्तर्य त्यो पनि जान्नेछौँ र यो समितिको कति अधिकार छ, कति वैधानिकता छ, यो अर्को एउटा विषय छ। त्यस सँगसँगै प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रधानमन्त्रीका विरुद्ध नाराबाजी भएका छन्। बालेन शाहका समर्थकहरूले टी सर्ट लगाएको, उनको फोटो अङ्कित टी सर्ट लगाउँदा पक्राउ परेका छन्, समर्थकहरू कुटिएका छन्। यस्तो स्थितिबाट देश कहिलेसम्म कसरी चल्ला र विकल्पमा के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अब सुभाष ढकाल भन्दा बित्तिकै राजनीतिक मान्छे पनि हो। नेपालको आन्दोलनमा पटक पटकको परिवर्तनमा सहभागी हुनुभएको छ। यहाँले विगत पटक पटक भन्नुभएको छ। 47को संविधान जारी भएको पनि यहाँलाई राम्रै थाहा छ। 62-63को आन्दोलनपछि 72 असोज 3 गते संविधान जारी भयो। एकातिर विरोध ब्ल्याकआउट भयो, संविधान सभाकै सांसदहरू कति बहिष्कार गरेर निस्के तराई मूलका, अर्कोतिर दीपावलीका साथ सुरुवातमै यो विरोध र समर्थनका साथ बाहिर आएको संविधान अहिले 9 वर्षको यो किशोर अवस्थामा पुग्दा नपुग्दै यो बालककालमै छ। यसको बारेमा चाहिँ धेरै विरोधहरू बाक्लिन थालेको छ। सामाजिक सञ्जालमा कालो दिन भन्न थालेका छन्, ठाउँ ठाउँमा जलाएका छन्। यो संविधान साँच्चीकै अब यो देशले धान्न नसक्ने अवस्थामा पुगेको हो कि यो विरोधका लागि विरोध मात्रै हो? यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, संविधान संविधान भएन, संविधान संशोधन गर्नुपर्छ। संविधान जीवित रहन सकेन, यो संविधानले नेपाल र नेपालीको भलाइ गर्न सकेन, यो संविधान संविधान होइन भनेर त संशोधनको नारा घोकाइरहेका, चिच्याइरहेका देशका बालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र संशोधन गर्नुपर्छ भनेर दुई तिहाईको दममा बसेका राजकीय सत्ता हातमा लिएका व्यक्तिहरूले आजभोलि भनिरहेका होइनन् र उनीहरूको म्याथमेटिक्स अहिले त्यसैमा होइन र। जब उनीहरू संशोधन गर्न चाहन्छन् भनेदेखि त संविधान लगभग काम लाग्ने भएन त भन्यो नि, यो त भाषा त त्यही हो नि।
तर संविधान संशोधन त अरू देशमा पनि पटक पटक भएका छन् नि। अमेरिकामा 300 वर्ष पुरानो संविधान कयौँ पटक संशोधन भयो, भारतकै 70 वर्षभन्दा पुरानो संविधान कयौँ पटक संशोधन भयो।
संविधान हो
संशोधन हुनु नै काम नलाग्ने हो र?
होइन, संशोधन हुनुको माने चाहिँ के त भन्दा काम नलाग्ने चाहिँ होइन। यो संविधान संविधान भएन, यसले संविधानले देशमा नागरिकले अपनत्व लिनुपर्ने अवस्था आएन भन्ने कुरामा सबैलाई मनन भएको त हो नि। अहिले भएको विषयवस्तु त त्यो हो। यही संविधानले हरेक नेपालीलाई टाँट पल्टायो, यही संविधानले हरेक नागरिकलाई मालिक बनाउँछ भनेको थियो, विदेशीको दास बनायो, गुलाम बनायो। यही संविधानले हाम्रो देशभित्रका हाम्रा बोर्डरहरू बेपत्ता बनायो, भूभाग हरायो। यही संविधानभित्रबाट संसदबाट चुच्चे नक्सा निकाल्दाखेरि किताब छापिसकेका किताबहरू हामीले लुकाउनु पर्ने अवस्था आयो। यही संविधानभित्रबाट हाम्रा पशुपतिनाथ देवी स्थलहरू, धर्मका चाडपर्वहरू हराएर गए, लोप भएर गए भने संविधान जिउँदो चाहिँ कहाँनिर छ? राजनीतिक रूपबाट छ, सामाजिक रूपबाट छ, आर्थिक रूपबाट छ। म त कतैबाट पनि देख्दिनँ संविधान जिउँदो।
तर यही संविधान होइन महिलालाई 33% ग्यारेन्टी गरेको छ। यही संविधान होइन सीमान्तकृत अल्पसङ्ख्यक जनजातिहरूलाई आरक्षणको व्यवस्था गरेको छ। विश्वको उत्कृष्ट संविधान भनिरहेका छन्। यही संविधान हो जहाँ राज संस्थाको कल्पना पनि गर्न सकिँदैन, तर कसैले 2/3 मत लिएर आउँछ भने केही विषय जस्तो सार्वभौमिकता र भौगोलिक अखण्डता बाहेक सबै विषयमा संशोधन गरेर आफू अनुकूल बनाउन सकिन्छ। यति फ्लेक्सिबल र यति सहज पनि त यही संविधान हो।
ठिक भन्नुभयो, 33% होइन, 50% महिलालाई आरक्षण दियो भने पाउने कसले त? गर्लफ्रेन्डले, श्रीमतीले, छोरीले, बुहारीले। अनि यो चाहिँ बिर्सिनु भयो, यो चाहिँ बिर्सिनु भयो।
उनकै श्रीमती, उनकै छोरी, उनकै गर्लफ्रेन्डलाई आरक्षणको ग्यारेन्टी गरिदिएर नेपालको संविधान उत्कृष्ट भनेर संसारलाई हौवा दिने। आज भन्नुहोस् त नेकपा एमालेको हालत कस्तो छ? हरेकपल्ट एक एकजना केन्द्रीय सदस्यहरू महिला दिदीबहिनीको नाममा चरित्रमाथि दाग लागेको समाचार दैनिक पढ्नु परेको छ। यो सानो कुरो होइन नि। हामीहरूले देखेको समाजमा आरक्षण यो हो र उनकै छोरी, उनकै बुहारी, उनकै गर्लफ्रेन्ड, उनकै श्रीमती, लोग्नेले चुनाव हार्दा श्रीमतीले सांसद पाउनुपर्ने, भुटानी शरणार्थीमा श्रीमतीबाट सेटिङ हुनुपर्ने। अनि कहाँ हुनुहुन्छ तपाईँ? यसलाई उत्कृष्ट संविधान यसरी व्याख्या गर्नुहुन्छ? अनि उनीहरूका मान्छे यदि परेनन् भने अहिलेको मन्त्री परिषदमा मलाई 33% देखाइदिनुहोस् न, प्रदेशमा देखाइदिनुहोस् न, अदालतमा देखाइदिनुहोस् न।
दलितको मन्त्री हेरौँ न।
दलितले हिजो हजारौँको जुलुस निकालेर खगेन्द्र सुनवारले भन्दै हुन्थ्यो दलित खै भनेर, अनि हामीले यो आरक्षणको लिएर आएको नि। दलित पनि यो देशका यिनै बाहुनहरू हुन्, दुर्भाग्य म पनि बाहुन हुँ। यो देशका निम्न आय भएका गरिब पनि यिनीहरू नै हुन्, सुकुम्बासी पनि यिनीहरू नै हुन्, खोलाका गढतिर घर बनाएका पनि सबै पार्टीकै नेता हुन्, अरू होइन। यति त कम्तीमा हामीहरूलाई यो संविधानले दियो। यही संविधानले होइन वाक स्वतन्त्रता छ भनिरहँदाखेरि, बोलिरहँदाखेरि मान्छे लाठी खाएर कुटाइ खाएर मान्छे हस्पिटलमा मरणासन्न हुने गरेर सुतेको यही संविधानले होइन र? यही संविधानले होइन हिजो अस्ति मात्रै मान्छेले वाक स्वतन्त्रता छ भन्दाखेरि सन्तोष राजावादीदेखि लगायतका भाइहरू 20-25 दिन खोरमा बसेर बाहिर आउनुभएको। यही संविधानले होइन बालेनको टी सर्ट लगाउँदाखेरि इन्द्र जात्राबाट घोकार्दै लगेको पुलिसले। भोलिको संविधान आज इन्द्र जात्रा छ। काठमाडौँमा रहनुभएका हरेक दाजुभाइले नेवार समुदायले मनाउँदै गरेको एउटा जात्रा, अहम भूमिका खेल्ने जात्रा, अत्यन्त उत्कृष्ट जात्राको रूपबाट लिनुहुन्छ उहाँहरूले, अत्यन्त ठुलो पर्वको रूपबाट उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्छ होइन। त्यो पर्वमा हाम्रा नेवारी दाजुभाइ दिदीबहिनीहरूले लगाएर खालि बालेनको नाम लगाएको भेस्ट मात्रै लगाएको छ, नारा पनि लगाएको छैन। अनि तपाईँ कल्पना गर्नुहुन्छ यो कुरो?
तर काठमाडौँ महानगरपालिका यो इन्द्रजात्रासँग जोडिन्छ।
हो,
इन्द्रजात्रा मनाउनुमा महानगरपालिकाको संयोजकत्व भूमिका अथवा अहम भूमिका रहन्छ।
रहन्छ,
महानगरपालिकाको मेयर नगरको पिता हो, उमेरले जोसुकै जेसुकै हो।
हो, जेसुकै होस्, हो,
काठमाडौँ महानगरवासीहरूले इन्द्रजात्रा मनाइरहँदा नगरकै पिता भारतमा हुनुहुन्छ, आउनुपर्ने समयमा आउनु भएको छैन, प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ, राष्ट्रपतिलाई स्वागत गर्नुपर्छ भनेर उहाँ छेलिएर बस्नु भएको छ। उहाँले गर्ने त्यही हो र भूमिका।
होइन,
यत्रो काठमाडौँ तपाईँले भन्नुभयो नि अघि, नेवार समुदायहरू बालेनको नाम अङ्कित, फोटो अङ्कित टी सर्ट लगाएर जानुभयो, यत्रो मान गर्नुभएको छ, यत्रो सम्मान गर्नुभएको छ। उहाँ हो केपी ओलीसँग उहाँको मतभेद होला, उहाँको यो सत्ता सञ्चालकहरूसँग मतभेद होला, तर यही संविधान अन्तर्गत महानगरको मेयर बनेर आउनु भएको हो नि। उहाँलाई हेर्न मन लाग्छ छैन होला, तर औपचारिकताको लागि त त्यहाँ उपस्थित भइदिनु पर्दैन। त्यो काम सकिसकेको थियो उहाँको इन्डियामा, छेल्नका लागि मात्रै उहाँ बस्नुभयो भन्ने समाचारहरू आइरहेको छ
ठिकै छ। महानगर यो संविधानले दिएको होइन, महानगर चाहिँ यो संविधानभन्दा अगाडि 47 सालकै संविधानले दिएको
होइन। तर काठमाडौँ महानगरपालिका पनि यो संविधान अन्तर्गतै चल्छ होला नि।
होइन। महानगर बनिसके संविधान आएको हुनाले महानगरवासीले पनि त्यो संविधानलाई स्वीकार्दा पनि भयो, नस्वीकार्दा पनि भयो नि। काठमाडौँमै विभिन्न ठाउँमा संविधानलाई जलाइएको हिजोकै दिनको समयको घडीलाई पनि हामीले बिर्सन सक्दैनौँ नि, सक्छौँ र? अनि कति पढे लेखेका, कति विद्वान, कति संविधानविदले यो संविधान लेखे भन्ने प्रश्न उठाउन पाउने कि नपाउने? यो संविधान वास्तवमा संविधान हो कि होइन भनेर महानगरवासीले क्वेसन गर्न पाउने कि नपाउने? ठिकै छ नि त। महानगरपालिकाका मेयर काठमाडौँको इन्द्रजात्राको सवालमा उहाँ अनुपस्थिति भए बापतमा यदि उहाँलाई पदमुक्त गरिदिने, उहाँलाई अपदस्थ गरिदिने हो भने गरेर देखाए भयो नि यो सरकारले, गर्दै भइगयो नि। तर त्यस पछाडि के हुन्छ अनि कसरी देश अगाडि बढ्छ भन्ने कुरो त हेक्का राख्नु पर्यो नि। बालेनलाई एकजना व्यक्ति होइन क्या, बालेन भनेको त यो देशको सिङ्गो सङ्गठित संरचना चलाएर बसेका शक्तिहरूको विरुद्धमा उठेको एउटा प्रतिमूर्ति त हो नि, एउटा प्रतीक हो। बालेन को हो त्योसँग मतलब रहेन। बालेन एउटा विद्रोहको स्वर हो।
तर ऊ यो संविधान, यो कानुन सम्पूर्ण कुरो मानेर बसिरहँदा ऊ माथि भएका अभद्रता, राज्यबाट भएका अभद्रता त भुलिन सक्नु त छ नि। ठिकै होला, उनलाई त्यो कार्यक्रममा जाँदा भन्दा उनी जानुभन्दा नजानु उनले बेस सम्झे। कुनै कारणले उनले विदेशमा बसेको एक किसिमको नाटकीय मञ्चन गरे, त्यो आफ्नो ठाउँमा काहीँ गलत थियो होला, काहीँ सही थियो होला। उनको जिम्मेवारी जनताप्रति थियो, त्यो कुरा म अन्यथा भन्न सक्दिनँ। काठमाडौँवासीप्रति उनको जिम्मेवारी थियो, त्यसलाई म अन्यथा भन्न सक्दिनँ। तर बालेन शाहको भेटसँग तर्सिने यो देशका शासकहरू बालेन शाहलाई अगाडि देख्दा के गर्थ्यो होला नि? प्रश्न त्यो पनि हो नि।
तर बालेन शाहको जुन लोकप्रियता छ त्यसलाई दुरुपयोग गरे जस्तो लाग्दैन यहाँलाई? जस्तो दरबार मार्गमा केपी ओली सहभागी कार्यक्रममा पनि बालेनकै समर्थकहरूले विरोध गरेपछि कुटिएको समाचारहरू सार्वजनिक भए।
होइन, हो,
केपी ओलीले भाषण गरिरहँदा केपी चोर देश छोड भनेर नारा पनि लाए र ती मान्छे खोज्दै जाँदा बझाङका मान्छे रहेछन् र ती फौजदारी अभियोगमा फरार पनि रहेछन्। भने त्यहाँ मान्छेहरूले गलत त्यो फोरमलाई, त्यो प्लेटफर्मलाई अथवा बालेनको जुन क्रेज छ त्यसलाई गलत रूपमा प्रयोग गरे जस्तो पनि त देखिन थाल्यो नि, थाहा छैन?
होइन, हरेक मानिस तपाईँ उहाँहरूको यो दलका मानिसहरूलाई फौजदारी मुद्दा लागेको छ कि छैन होला?
सबलाई मुद्दा छ नि।
बालेनलाई त मुद्दा छैन नि। म एकजना त्यहाँ सडकमा कसले अनि हिजो नारा लगाउने एकजना मात्रै हो, मलाई बुझाइदिनुहोस् न। अनि फौजदारी मुद्दा लगाएकोमा यो देशको राज्यद्रोहको मुद्दा लगाएको, नेपालका प्रचलित कानुन अनुसार दोषी भएका व्यक्तिहरू यो देशका अहिलेका शासक होइनन् र? अनि यिनीहरूसँग तिनीहरूको विषयवस्तुमा कम्पेयर गर्न त्यति सुहाउँछ र? मलाई त लाग्दैन।
भनेपछि एउटा होइन, केपी ओली को हुन्, प्रचण्ड को हुन्, शेरबहादुर को हुन्, एउटा व्यक्ति होलान्, उनीप्रति जनताको आक्रोश होला, यो एउटा ध्रुव सत्य कुरा हो।
हो
किनभने उनीहरूले वर्षौँदेखि नेपाली जनताको खुन पसिना खाएका छन्, किर्रो बनेर बसेका छन्, यसमा आपत्ति छ।
हो
तर मुलुकको प्रधानमन्त्री सहभागी कार्यक्रम, नेपालको प्रधानमन्त्री हो नि, मुलुकको राष्ट्रपति सहभागी कार्यक्रम नेपालको राष्ट्रपति हो नि सर। अहिलेको संविधान अनुसार हामी पदका कुरा गर्दैछौँ, व्यक्तिमाथि अनेकन प्रश्न छन्।
हो
आज एउटा प्रधानमन्त्री सहभागी कार्यक्रममा, राष्ट्रपति सहभागी कार्यक्रममा, भूतपूर्व प्रधानमन्त्रीहरू सहभागी कार्यक्रममा हामीले जुन व्यवहार देखाएका छौँ, यसले विश्वमा के मेसेज जान्छ?
हो
केपी ओलीप्रति आक्रोश छ, ठिक छ, शेरबहादुरप्रति आक्रोश छ, प्रचण्डप्रति आक्रोश छ, यिनीहरूले वर्षौँदेखि लुटेका छन्, 35 वर्षदेखि यिनीहरूले देशलाई तन्नम बनाएका छन्, यो कुरामा कहीँ विमति छैन।
2000 ठिक छ, ठिक छ,
तर देशको राष्ट्र प्रमुख, सरकार प्रमुखमाथि जुन किसिमको धावा बोलिएको छ, यसले कस्तो मेसेज जान्छ?
होइन। उनीहरूको शासकीय स्वरूपमा उनीहरूले जनतालाई दिनुपर्ने डेलिभर, उनीहरूले जनताप्रति गर्नुपर्ने त्याग, निष्ठा, इमान्दारितालाई जनताले मापन गरेर विद्रोह गरेको होला सायद, म त्यसलाई अन्यथा भन्न सक्दिनँ। हिजो कुनै बेला पञ्चायतले शासन गरिरहेको बेलामा यी अहिलेका तथाकथित बहुदलवादी राजनीति गरिरहेका व्यक्तिहरूले पम्फा देवीको नाममा स्विस ब्याङ्कमा यति भेटियो र उति भेटियो भन्ने कुराको एउटा हिसाब, काल्पनिक हिसाब, खैर त्यो अहिलेसम्म खेलाफ नामै काल्पनिक रूपबाट जोडिएर आएको एउटा हिसाब किताब एउटा।
नामै काल्पनिक अब,
दोस्रो नम्बरमा तपाईँलाई अब हिजो केपी शर्मा पूर्व प्रधान होइन बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अभद्र र अपमानजनक किसिमले गरिएको नाराबाजी होर्डिङको विषयवस्तु एउटा। 2047 सालमा म तपाईँलाई फर्काएर फेरि पछिल्लो समयमा लान्छु, देशमा बहुदल आइसकेको थियो, नयाँ शासन व्यवस्था सुरुवात भइसकेको थियो। 2047 सालको 30को बेलामा रानी ऐश्वर्य पशुपतिनाथमा जाँदाखेरि ढुङ्गामुढा किन भएको थियो? एकताली यी कुलङ्गारहरूलाई सोधिदिनुहोस् न, कसले गरेको थियो अनि त्यहाँभित्रबाट धरपकड कस्तो किसिमको भएको थियो? ती घटनाहरू इतिहास कसैसँग छ? छैन भने म अर्कोपल्ट तपाईँसँग फेरि बेली विस्तार लगाउँला, छैन भने म अर्कोपल्ट फेरि बेली विस्तार लगाउँला। त्यसले गर्दाखेरि हिजो उहाँहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको हिजो अस्ति तपाईँको भर्खर मैले हेरेको थिएँ, रामेशजीलाई यहाँ देखाएको थिएँ। रामेशजी मात्रै होइन, रामेशजीको टिममा तीनजना हुनुहुन्थ्यो, रामेश, रायन र मन्जुर। यो तीनजनाको टिम भइसकेपछि राल्फा बन्थ्यो। आज यी तिनैजना कहाँ हुनुहुन्छ? यी तिनैजना कहाँ हुनुहुन्छ? हिजो सुरजपुरा हुँदा, खोकु छिन्ताङ हुँदा, पिस्कर हुँदा गाउँ गाउँमा गएर जनता उठाइदिने र देशमा शासन व्यवस्थाको पञ्चायतको विरुद्धमा बिगुल फुक्ने विशेष व्यक्तिहरू त उहाँहरू हो नि, होइन र?
तर उहाँहरू वाक्क दिक्क हुनुहुन्छ आज।
होइन। अनि त्यो वाक्क दिक्क उहाँहरूले भोग्दाखेरि उहाँहरू वाक्क दिक्क हुनुहुन्छ भने जसले भोगेको छैन, पीडा पाइरहेको छ, दुःख पाइरहेको छ, त्यो मान्छेले वितृष्णा बजाएर प्रधानमन्त्रीलाई एक लखे लगाएर नाराबाजी गरो, हुटिङ गरो, अपराधी हो त त्यो। ठिक हो तपाईँले भने, म ठ्याक्कै त्यहीँ आइपुगेको छु। कहाँ गए जेबी टुरे? खैर उनी दिवंगत भइसके। कहाँ गए यो जीवन शर्माहरू? कहाँ गए यी चाहिँ राल्फाका अग्रजहरू? यस्ता त हजारौँ थिए नि। दसैँ तिहारमा यिनीहरूले चाहिँ देउसी भैलो खेल्न गाउँघरमा हिँड्दाखेरि पुलिसले चारैतिर छेकारो हाल्थ्यो, यिनीहरूलाई ज्यान जोगाउन गाह्रो थियो। म उहाँहरूसँग अत्यन्त निकटबाट परिचित छु। यतिसम्म छु कि उहाँहरूको परिवारमा आएको विग्रहलाई पनि म नजिकबाट जान्दछु। कसै कसैको विग्रह पनि छ, सङ्ग्रह पनि छ, विग्रह पनि छ।
मैले बुझिसकेँ।
त्यो विग्रहको पनि नसा नसा केलाउन सक्ने क्षमता राख्छु। खैर कसैको घरको व्यक्तिगत कुरालाई म उजागर गर्दिनँ, मेरो कर्तव्य होइन। तर त्यतिखेर हिँडिरहेका यी योद्धाहरू आज यो नेकपा एमाले र नेपाली काङ्ग्रेस अनि नेकपा माओवादी आज कहाँ छ? यिनीहरू हिजो कुनै बेला गीत गाउँदाखेरि मन्जुल, बाबुराम र बादल घुवा घुवा रोएको होइन? आज जनताको यो हालत देख्दाखेरि तिम्रो आँखाबाट आँसु किन आउँदैन भनेदेखि यी कुलङ्गार हुन्। अब रह्यो शासकमाथि यस्तो कुरोको सह्य हुन्छ? धेरै भएको छैन, 2 महिना मात्रै भयो बङ्गलादेश भएको, धेरै भएको छैन श्रीलङ्का 1 वर्ष जति मात्रै भयो, धेरै भएको छैन अफगानिस्तान 2-2.5 वर्ष मात्रै भयो। त्यसले गर्दाखेरि नेपाली जनता, नेपाली नागरिक त्यति बेरसम्म सहन्छ, त्यति बेरसम्म सहन्छ जति बेरसम्म ऊ सहन सक्छ। जतिखेर विद्रोहको त्यो ज्वारभाटा उठ्छ त्यस पछाडि तिमीलाई ऐया गर्न दिँदैन। मैले त बारम्बार भनेको छु, बारम्बार भनेको छु, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू आफूमा रिथिङ्क गर्नुहोस्, तपाईँहरूले कहाँनिर गल्ती गर्नुभयो सुधार्नुहोस्। तपाईँहरू यो नसोच्नुहोस् संसार हामीले जे गर्यौँ अरूले सहनुपर्छ, यी हाम्रा दास हुन्, यी हाम्रा रैती हुन्, नागरिक भनेका केही पनि होइनन् भन्ने तपाईँहरूलाई यदि भ्रम छ भनेदेखि त्यो भ्रम तपाईँहरूको मृत्युको शङ्ख होस्। त्यसले गर्दाखेरि तपाईँहरू सतर्क रहनुहोस्।
अब तपाईँले यो भनिरहँदा नि जस्तो अहिले जे छिटफुट खालका मात्रै देखिएका छन्, चाहे गौरा पर्वमा होस् चाहे दरबार मार्गमा होस्, यो झिल्को विस्फोटक भएर जाने सम्भावना छ कि यसलाई चाहिँ बेलैमा सरकारले जसरी धरपकड गर्छ अथवा जे गर्छ नियन्त्रण गरेर चाहिँ नियन्त्रणमा ल्याउन सक्ने सम्भावना छ?
होइन, यो छिटफुट होइन, यो साङ्केतिक रूपबाट अगाडि बढिरहेको एउटा योद्धा लडाइँ हो। तपाईँले छिटफुट कसरी भन्नुभयो? खड्गप्रसाद ओली इन्द्र जात्रामा प्रधानमन्त्रीको हैसियतबाट जानुभन्दा अगाडि चारैवटा सुरक्षा निकायका मानिसहरूले, प्रमुखहरूले चाहिँ जाने बेलामा एकतालि रिथिङ्क गरौँ, सोचौँ भनेर सुझाव दिएको कुरा आयो। तपाईँले सम्भवतः प्रधानमन्त्रीको पोसाक हिजो दरबार मार्गमा देख्नुभयो
उहाँ त बाबाट ब्रो भइसक्नु भएछ, नेसनल डेको दिन उहाँको पोसाक हेरेर
होइन? राष्ट्रिय पर्व भनेर उहाँ जानुभएको पोसाक तपाईँले देख्नुभयो, त्यसको अर्थ उहाँ केपी शर्मा ओली भएर जानुभएको होइन रहेछ, होइन र? बालवाला प्रधानमन्त्रीको हैसियतबाट जानुभएको त होइन रहेछ। र उहाँले आफूलाई लिएर जाँदाखेरि 2 घन्टा भलाकुसारी गर्न सक्ने समय त्यहाँ जनताले दिएनन्,
5000 पुलिस तैनात छ।
होइन?
उहाँ त कार्यक्रम क्यान्सल गरेर फेरि फर्के जानुभएको, नजाने भन्ने थियो नि त पहिला त सूचना।
त्यसले गर्दाखेरि यो चिजको यो क्रम घट्दो छ कि बढ्दो छ? यो क्रम उहाँहरूसँगको अवस्था कस्तो छ? 2 जना मान्छे थुन्नु होला, 10 जना मान्छे कुट्नु होला, 20 जना मान्छे मार्नु होला, तर त्यो निकास होइन। मलाई थाहा छ 2047, 2042 साल पनि मलाई थाहा छ। 2042 सालमा जतिखेर सत्याग्रह भएको थियो नेपाली काङ्ग्रेस र 5 दलको बिचमा सहकार्य भएर, जब 2046 साल आयो त्यस पछाडि गणेश मान्जीले कमान्डिङ लिनुभयो र उहाँले आफूलाई सर्वमान्य रूपबाट नेतृत्व लिएर सबैलाई सम्हालेर लिएर जानुभयो। अहिले त्यस्तै गरेर एउटा नेतृत्व मात्रै नदेखिएको, तर कुनै एउटा दिग्गज व्यक्तिले आएर एउटा नेतृत्व लिएर यसलाई म व्यवस्थापन गर्न सक्छु भन्ने हैसियत कतै एउटा राखिदियो भने मलाई लाग्छ तपाईँहरूको दिन त टाढा छैन।
भनेपछि यसो हेर्दाखेरि नि, जस्तो नेताहरूको बोली हेर्दाखेरि, नेताहरूको भावभङ्गी हेर्दाखेरि कतै न कतै नेताहरू डरमा छन्, त्रासमा छन् भन्ने जस्तो देखिन्छ। जस्तो केपी ओलीका योभन्दा अगाडिका बोलीचाली हेर्नुहोस्, केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदा उनको उत्साह हेर्नुहोस्, उनको अनुहार हेर्नुहोस्, नेताहरूका अहिलेका हाउभाउ हेर्दाखेरि साँच्चीकै आत्तिएका हुन्, अत्तालिएका हुन्। अब धेरै लामो समय यो व्यवस्थालाई थेग्न सकिँदैन, हामी सत्तामा बस्न सक्दैनौँ, हाम्रा दिन जाँदैछन् भन्ने कुरा यिनीहरूलाई त्यो जस्तो मान्छे मर्दैछ भने उसलाई धेरै कुराहरू थाहा हुन्छ अरे नि, यिनीहरूलाई त्यो सङ्केत पाइसकेका हो यिनीहरूले कि के लाग्छ?
हो, उहाँहरूलाई कहीँ न कहीँ
बाहिर जे जस्तो बोले पनि भित्र निकै अत्तालिएका छन्, छटपटिएका छन् भन्ने सुन्नमा आउँछ क्या।
हो। तपाईँलाई म प्राय गरेर हरेक कुराहरूको एउटा उदाहरण दिने गर्दछु, विगतमा के भएको थियो भनेर।
हजुर।
2046 सालको आन्दोलनको सुरुवात भइसकेपछि हामीहरू धरानमा थियौँ। त्यतिखेर समाचार यो अहिलेको जस्तो युट्युबको अथवा मिडियाको पत्रपत्रिकाहरूको यति ठुलो एक्सेस त्यतिखेर थिएन। बेलुका 8:45 बजे बीबीसी नै सुन्नु पर्थ्यो हामीहरूले समाचार देशभरिको चाल पाउनको लागिलाई। हामीहरू कुना कन्दरामा जहाँ लुकेर बसेको भए तापनि हामी त्यतिखेर त्यही बीबीसीको सहारामा बस्थ्यौँ। मलाई त्यतिखेर एउटा घटना के याद आएको छ भने 2046 सालको आन्दोलन उत्कर्षमा पुगिरहेको बेलामा त्यतिखेरका तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले भक्तपुरमा गएर एउटा कार्यक्रममा बोल्नुभयो, जसलाई पहिला कम्युनिस्टको दाग लाग्ने गर्छ होइन। शैलेन्द्र कुमार उपाध्यायले के भन्नुभयो भनेर भने देश अब परिवर्तनको सङ्घारमा छ है, देश परिवर्तनको सङ्घारमा छ, हामीहरूले थेगेर र रोकेर यो रोकिने सक्ने स्थितिमा छैन। मेरो सुझाव हो देशमा यो नेतृत्व गर्ने व्यक्तिहरूसँग कहीँ न कहीँ राज्य पक्षले कहीँ न कहीँ सहकार्य गर्नुपर्छ। त्यस पछाडि प्रज्ञा भवनमा वार्ता सुरु हुन्छ। वार्ता सुरु हुँदाखेरि पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्दहरूसँग वार्ता सुरुवात भइरहेको बेलामा यताबाट आरके मैनाली र कृष्णराज वर्माजीहरू गइरहेको बेलामा त्यो विषयमा त्यहाँ ठुलो होहल्ला हुन्छ, हुडिङ हुन्छ, त्यो वार्ता सफल हुँदैन। पहिलो वार्ता असफल भइसकेपछि दोस्रो वार्ता फेरि सुरुवात हुन्छ, त्यस पछाडि मात्रै राजासँगको सहकार्य सुरुवात हुन्छ। त्यस्तै अहिलेको नेपालका राजनेता हुँ भनिरहेका, देशका सबैभन्दा मूर्धन्य व्यक्तिहरू हुँ भनिरहेकाहरूको भाषा हेर्नुहोस् त। खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीले प्रचण्डलाई किकका शब्द भनेको सुन्नुहोस्, अनि प्रचण्डले उनलाई हानेको जवाफ दिनुहोस्, राउन्ड किक हान्छन् भनेको हिसाब हेर्नुहोस्, अनि त्यहाँभित्र घुसेका मान्छेहरू प्रचण्डका हुन् यिनीहरू भनेर बुझ्नुहोस्, सत्ता पक्षबाट लगाएका आरोप बुझ्नुहोस्, अनि सत्ता पक्षको त्यो भनिरहँदाखेरि यो चाहिँ जनताको विद्रोह हो है भनेर प्रचण्डले फर्काएको जवाफ सुन्नुहोस्। तर म चाहिँ भन्छु के त भन्दाखेरि तिमीहरू सबै बेइमानको विरुद्धमा जनता जागेका हुन्, जनता जागेर सडकमा निस्केपछि तिमीहरू सबै एकैचोटि भाग्नुपर्छ।
तर जनता जागेको पनि त फरक देखियो नि त सर। जस्तो बालेनका जनता एक थरी जागेका छन्, बालेनको पक्षमा भएका, राजा चाहिन्छ भन्नेहरू अर्को थरी जागेका छन्, उनलाई राजा चाहिएको छ, हिन्दू राष्ट्र चाहिएको छ, सङ्घीयता खारेज चाहिएको छ,
47 सालको संविधान चाहियो
47 सालको संविधान चाहिएको छ। बालेनले यो भन्दैनन्, आजसम्म सुन्ने पनि छैन। अनि अर्को जनता छ कि राजेन्द्र महतो हिजो यिनै राजा चाहियो भन्ने अथवा संविधान विरोधीहरूसँग सँगै माइतीघरमा संविधान चलाएका छन्, सँगै सुतेर विरोध गरेका छन्, सँगै कालो कफन बाँधेका छन्, कालो दिन मनाएका छन्, यिनै राजेन्द्र महतो हुन्। सङ्घीयता फेरि यसलाई चाहिँ बलियो बनाउनु पर्छ भन्ने, यिनै राजेन्द्र महतो हुन् बहुराष्ट्रिय राज्य चाहिन्छ भन्ने। अनि कसरी कुरो मिल्छ क्या?
होइन,
यहाँ विरोधका आवाजहरू हेर्नुहोस् त, एक थरी राजा चाहियो भनेको छ, सङ्घीयता खारेज भनेको छ, अर्को सङ्घीयता बलियो बनाउनु पर्छ भनेको छ, अर्को बालेनको अर्कै कुरा छ, कसैका कुरा मिल्दैनन्। अनि यहीँनिर प्रचण्ड पनि इन्ट्री गर्न खोज्दैछन् कि यहाँ ठुलो मान्छेहरूको जनसागर उर्लिँदैछ, केही समयमा उथलपुथल हुँदैछ भन्छन्। उनी पनि त्यही आन्दोलनमा छन् र उनी हिजो मात्रै भनेका छन् 14वटा राज्य बनाउनु पर्छ भनेर। प्रचण्डले सङ्घीयतामा यो 7 राज्यबाट अझ 14 राज्यको कल्पना गरेका छन्। अनि बाबुराम छन् अर्को, उनी 10 राज्य भन्दैछन् हिजो मात्रै। अनि कसरी हुन्छ सर? हेर्नुहोस् त, 10तिर फर्केका अनुहारका 10 थरी कुरा।
होइन, होइन, यिनीहरू आन्दोलनमा जानै सकेका छैनन्। पहिला कुरो तपाईँले यी जो आन्दोलनमा गए भन्नुभएको हुनुहुन्छ, राजेन्द्र महतो बिचरा के गरौँ, झलझली सम्झिन्छन् पटके मन्त्री। नागरिकता त त्यतिखेर पञ्चायतकालको समयमा लिए अथवा कतिखेर लिए, बाउले पहिला लिए कि छोरोले पहिला लिए त्यो टुङ्गो छैन।
बाबुभन्दा पहिले ल्याए।
अब त्यो कुरोको अहिलेसम्म टुङ्गो छैन। बिचरा राजेन्द्र महतो कम्तीमा यो क्वेसन नगरौँ राष्ट्रपति धारमा, होइन।
तर उनी पनि गएका छन् नि त संविधानको विरोध गरेर त।
संविधानको विरोध गरेका होइनन्, पदको भोकोको विरोध गरेका हुन्।
अनि यिनै होइन नि, यही संविधान अन्तर्गत मन्त्री पनि भइसक्यो फेरि यही संविधान अन्तर्गत।
पटक पटक मन्त्री भएका छन् यिनले यो देश लुट्नमा त उनी पनि कम हतियार त होइनन्।
मधेसवादी दलको कुरो बुझ्न सकिएन क्या। सीके राउतकै पार्टीका मान्छेहरू पनि संविधानको विरोध गरिरहेछन्, उपेन्द्रका पार्टीका मान्छे पनि संविधानको विरोध गरिरहेछन्, राजेन्द्र महतो पनि संविधानको विरोध गरिरहेछन्, पुनर्लेखन हुनुपर्छ भन्छन्। अनि यही संविधान अन्तर्गत सांसद बनेर मन्त्री पनि खान्छन्।
राजेन्द्र महतोको सवालमा अथवा उपेन्द्र यादवहरूको सवालमा मलाई त्यति धेरै बहस गर्न मलाई इच्छै छैन, किनभने यिनीहरू होइन, यिनीहरूको कारणले गर्दा आज यो देश बर्बाद त भयो नि।
तर संविधान विरोधी भएर त एकै ठाउँमा छन् नि त सर शक्तिहरू।
कुनै बेला हामीहरू भारतको नाकाबन्दी गरिदिन्छौँ, तिमीहरूलाई भोगभोगै पार्छौँ भन्ने, दानापानी बन्द गरिदिन्छौँ भनेर भनेका मान्छे यिनै होइनन्।
दाना पानी बन्द गरेर भोकै मार्छ, 50 लाख दिएर मान्छे मरेर उत्साही गर्ने मान्छे हुने नि,
ए अनि त्यो 50 लाख रुपियाँ त कतिजनालाई दिए त मधेस आन्दोलनमा मरेकालाई? अनि यिनीहरू बेकोबेरको कुरो सुनेर हामीहरू यिनीहरूसँग बहस गर्ने र
उनीहरूको अर्थ छैन, निरर्थक हो।
मलाई लाग्दैन। अब रह्यो कुरो तपाईँले बालेनको विषयवस्तुमा, बालेन अहिले एउटा पोजिसनमा छन्, उनी आफ्नै काममा मात्रै दत्तचित्त भएर लागेका छन्। केही युवाहरूले बालेनलाई आफ्नो प्रतिमूर्तिको रूपबाट अगाडि देखाएका छन्। हो, बालेनले गरेको ठिक छ है, बालेन जायज छ है, बालेन जसरी जानुपर्छ है भनेर उनी भनिरहेका छन्। बालेनले त्यो सडक आन्दोलनमा जानका लागि उनले दल पनि त खोलेका छैनन्, उनीसँग पार्टी पनि छैन, उनीसँग कुनै राजनीतिक रूपबाट एउटा सङ्गठन चलाउने भिजनेरीको कुनै टिम बनाएका छन् त, दृष्टिकोण दिने टिम छ त भन्दा त्यो पनि छैन। तर के त भन्दाखेरि बालेन एउटा प्रतिनिधि पात्र चाहिँ यो राज्य सत्ताको विद्रोही पक्ष चाहिँ ऊ जरुर देखिन्छ। यो दोस्रो। अब तेस्रो नम्बरमा तपाईँ जानुहोस्, प्रचण्ड। प्रचण्डले राजनीति के का लागि गरेका रहेछन् भन्दा उनका छोरा बुहारी उनका परिवारलाई धान्नको लागि मात्रै रहेछ। अनि उनले धोका दिएका शक्तिहरू एक ठाउँमा आउँदाखेरि त उनी कुन भित्तोमा कुन भित्तोमा पुगे, अनि उनले जनसागर त खोज्ने नै भयो नि।
तर 14वटा प्रदेशको कुरा गर्दैछन्, हेर्नु त सम्भव छ?
होइन, कुनै कामै छैन।
दसवटा
प्रदेश भनेको के? अब फेरि उनको नातिहरूको लागि आरक्षणको कुरा हो प्रदेश भनेको। मलाई 5वटा विकास क्षेत्रमा वैज्ञानिक आधार छैन भनेर कसैले दियोस् न। 5वटा विकास क्षेत्र पञ्चायतकाल समयमा जुन ल्याइएको थियो त्यसमा वैज्ञानिक आधार छैन भन्नुहोस् क्या। त्यहाँ मधेस छैन कि, त्यहाँ पहाड छैन कि, त्यहाँ भित्री मधेस छैन कि, त्यहाँ हिमाल छैन कि, कसरी व्याख्या गरेको थियो?
त्यहाँ हिमाल छैन कि? त्यहाँ जात जाति जनजाति बाहुन छेत्री सबै छ नि, त्यो जति वैज्ञानिक त अर्को छँदै छैन।
सबै चाहेको बसेको थियो। यिनीहरूले ल्याउन् न मलाई, म बहस गर्न तयार छु नि। बौद्धिक रूपबाट यो कारणले गर्दाखेरि हुनसक्छ। अब यिनको छोरो नाति, यिनका पिए स्वकीय सचिवलाई फेरि गभर्नर बनाउनु पर्यो, फेरि अर्को मुख्यमन्त्री बनाउनु पर्यो, भाग पुगेन बाँड्नु पर्यो, त्यसका लागिलाई नै हो। किन त्यति 14वटा 75वटा बनाउन? पञ्चायतकालीन जिल्लाका सबैलाई जिल्ला जिल्लामा गएर बनाइदिउँ, सिद्धिको वडा अध्यक्षलाई मुख्यमन्त्री बनाऊ, कम्तीमा त्यो पनि राम्रो कुरो हो। यस्ता कुलङ्गार यही कारण हो देश विद्रोहको अन्तिम ज्वारबाट उठाउन मात्रै बाँकी छ, आँधी बेरी सिर्जना गर्न मात्रै बाँकी छ। यिनै कुलङ्गारहरूका कारणले गर्दा यो देश यो दुर्गतिमा गएको छ। कम्तीमा हामीले आज यिनीहरूको यिनै प्रमाणहरूलाई एक एक गरेर साक्षात गरेर गर्न देखाउन पाएका छौँ। हिजो कुनै बेला विद्या भण्डारीले राष्ट्रपति भएर राष्ट्रपति चलाइरहँदाखेरि विद्या भण्डारी भन्दा त राजा ठिक थियो भनेर वकालत गर्ने पनि प्रचण्ड नै हुन् नि, जसले नागरिकता विधेयकमा गएर सही नगरे बापतमा, प्रमाणित नगरे बापतमा विद्या भण्डारीको विरुद्धमा बिख वमन गर्ने प्रचण्ड होइनन्? कहाँ छन् प्रचण्ड? अनि रातम रात नागरिकतामा सही रामचन्द्र पौडेलसँग गरिसकेपछि हिजडाको नाच हेर्न गएका, दिल्ली गएका प्रचण्ड यिनै होइनन्?
अनि ठुला कुरा गर्दैछन् त फेरि।
यिनलाई प्रदेश बढाउनु पर्यो।
अनि तपाईँले अघि भन्नुभयो नि बालेन शाह एउटा प्रतिबिम्ब हो, बालेन शाह आन्दोलनको नेतृत्व बन्न सक्छ त्यो प्रतिबिम्ब?
आन्दोलनको नेतृत्वमा उनी आउन सक्छन् सक्दैनन्, त्यो हैसियत राख्छन् राख्दैनन्, त्यो प्रश्नै बाँकी नै छ। किनभने उनको राजनीतिक रूपबाट, उनको पोलिटिकली फङ्सनको रूपबाट उनको टिमहरू देखिएको छैन।
तर नि टिम देखिएको छैन भनिरहँदा पनि उनले प्रधानमन्त्रीको विरोध गरेका छन्, सरकारको विरोध गरेका छन्, नेतृत्वको विरोध गरेका छन्, समग्र व्यवस्थाको विरोध गरे त कहीँ पनि देखिँदैन।
होइन
सिस्टमको विरोध गरे त बालेनले कहीँ देखिँदैन।
होइन
सङ्घीयता खारेज हुनुपर्छ भने पनि सुनिँदैन, राज संस्था चाहिन्छ भने पनि सुनिँदैन। बालेनले त खालि यिनीहरूको कुशासनको मात्रै होइन र विरोध गरे।
होइन, कुशासनको विरोध गरिरहँदाखेरि उनले कतै न कतै अन्ततोगत्वा यी नेताहरू लायक छैनन्।
यिनले यी नेता लायक छैनन् भन्दाखेरि ओली, देउबा, प्रचण्ड लायक छैनन् होला, तर दोस्रो तहका नेताहरूको यिनले विरोध गरेका छैनन्, यो सिस्टमको विरोध गरेका छैनन्, गणतन्त्रको विरोध गरेका छैनन्, सङ्घीयताको विरोध गरेका छैनन्।
यिनी पहिलो पुस्ताका नेताहरूले दोस्रो पुस्तालाई पार्टीको सत्ता हस्तान्तरण गरेका छन् र किन विरोध गर्ने?
सत्ता हस्तान्तरण गरेर हुने हो र?
होइन, दोस्रो पुस्ताले राजकीय सत्ता के हो भन्ने कुरो थाहा पाएका छन् र अब होइन
जितेर आउनु पर्यो नि सर। महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन भएको यो शेरबहादुरको विकल्प खोज्न शेखर कोइराला आएका हुन्, सकेनन्।
होइन
एमालेको महाधिवेशन भएको यो नारायणी किनारमा भीमरावल अध्यक्ष लडेकै हुन् ओलीको विरुद्ध।
होइन महाधिवेशनको बेलामा पैसा खोलो कसरी बजाउनु पर्दो रहेछ भन्ने कुरोमा उमेश श्रेष्ठ र दीपक मल्होत्राले काङ्ग्रेस र एमालेको विषयमा बोलेको कुरो आएको छैन र त्यसबाट छिपेको छ र?
भनेपछि भोलि अर्को व्यवस्था आए पनि सबै छुमन्त्र भइहाल्छ, फुमन्त्र भइहाल्छ भनेको जस्तो हुन्छ भने ग्यारेन्टी के छ र आज हामी यसको विकल्प खोज्दैछौँ त?
हुँदैन। होइन होइन हामीहरू
जस्तो 7 सालमा पनि हामीले राणाको विकल्प प्रजातन्त्र खोज्यौँ, तावाको माछो भुङ्ग्रैमा खस्यौँ।
हो हो
46 सालमा निर्दलीय पञ्चायत निरङ्कुश पञ्चायतको लागि प्रजातन्त्र खोज्यौँ, तावाको माछो भुङ्ग्रैमा खस्यौँ। 62-63 सालमा पनि विकल्प खोज्यौँ, राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, भुङ्ग्रैमा खस्यौँ। अब यो फालेर चाहिँ भोलि आउने व्यवस्थाले सबै कुरा ठिकठाक पारिहाल्छ भने ग्यारेन्टी के?
होइन, तपाईँले यो भनेको कुरो अत्यन्त सही हो। हामीले व्यवस्था परिवर्तन मात्रै हामीहरूका लागि ठुलो कुरो होइन, हामीलाई प्रतिनिधि पात्र सही भएन भन्ने पनि हो। तपाईँलाई हिजो राजा महेन्द्रले आफूले आफ्नो हातमा शासन लिइरहँदाखेरि यो देशभित्रका धेरै नागरिकहरूलाई यहीँभित्र रोजगारको व्यवस्थापन त गरे नि, अनि यहीँभित्र देशको विकास गर्नका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यिनले बाटो खोले।
हजुर
यही देशमा विदेशीहरूसँग दान मागेर लिएर आएर, होइन, दान मागेर लिएर आएर टलिबस खोले। अहिले यो देशमा रेल लिएर आउँदाखेरि ठुलो बकमफुसे कुरा आउँछ। उनले जमानामा काठमाडौँमा टलिबस चलाए नि, जहाँ तेल लाग्दैन थियो नि, तर बत्ती नेपालमा भरपुर थियो।
हो,
सायद नेपालमा साउथ एसियामा, दक्षिण एसियामा बिजुली निस्किएको थिएन, नेपालमा उनले बत्ती निकाले। ती गर्व गर्न लायकका कुरा होइनन्। त्यो के त भन्दा प्रतिनिधि पात्रका कुरा हुन्, प्रतिनिधि पात्रका कुरा हुन्। हो, त्यो प्रतिनिधि पात्रमा बालेनको त्यो गुण आउँछ कि आउँदैन भन्ने कुरो
तर यसो गर्न सकिँदैन। समस्या छ संविधानमा, संशोधन गरौँ।
हो।
यो संविधानमा 2/3 ल्याएपछि राज संस्था फर्काउन सक्ने, हिन्दू राष्ट्र फर्काउन सक्ने प्रावधान पनि छ। भौगोलिक अखण्डता र सार्वभौमिकताका विषय बाहेक अरू कुरा त परिवर्तनीय छन् नि त।
होइन
हामीले अघि कुरा गऱ्यौँ, अमेरिकाको संविधान 300 वर्ष पुरानो छ, पटक पटक संशोधन भएर आज विश्वकै सुपर पावर बनिरहेकै छ।
हो,
भारतको संविधान 70 वर्षभन्दा पुरानो छ, संशोधन गरेर आज 30 भन्दा बढी राज्य भइसके, त्यो आर्थिक उन्नति गरेर चाहिँ अगाडि बढिरहेकै छ। यहाँ भएका गलत कुरालाई फालौँ, समानुपातिकमा समस्या छन्, विकृति छन्, फालौँ, धर्मनिरपेक्षतामा विकृति छ, फालौँ, निर्वाचन प्रणालीमा विकृति छ, फालौँ, गणतन्त्रमा विकृति होला, छलफल थालौँ। अनि यो करोडौँ रुपियाँ खर्च गरेर ल्याएको संविधानलाई किन यति धेरै दुत्कार्दैछौँ हामी?
करोडौँ कसलाई गरियो खर्च, मलाई बुझाइदिनुहोस् न। करोडौँ रुपियाँ दाम त यिनकै स्वास्नी छोराछोरी पाल्नका लागि, भाग शान्ति कोटा दलित यी अगडम बगडममा पाल्नका लागि गरेको खर्च होइन र? 5जना भूतपूर्व प्रधान न्यायाधीशहरूलाई बोलाएर हामीहरूको म्यान्डेट यति हो, तपाईँहरूले यस्तो यस्तो किसिमको संविधानको ड्राफ्ट हामीहरूलाई दिनुहोस्, धर्ममा यो हुन्छ, सामाजिक रूपान्तरण यो हुन्छ, आर्थिक रूपान्तरण यो हुन्छ, राजनीतिक रूपान्तरण यो हुन्छ, मौलिक हक यो हुन्छ लगायतका बेसिक निड्सका कुराहरू राखेर 5जना प्रधान न्यायाधीशहरूलाई 15 दिनको समय दिनुहोस्। 15 दिनमा नेपालको संविधान संसारको सबैभन्दा उत्कृष्ट संविधान आउँछ नि।
तर हेर्नुहोस् त, संविधान सभाको चुनाव भयो, 2 वर्षमा बनाउने भनेको संविधान पहिलो संविधान सभाले सकेन, कति पैसा खर्च भयो। दोस्रो संविधान सभाको चुनाव भयो, सायद विश्वमा दुईचोटि संविधान सभाको चुनाव भएको मैले सुनेको छैन, यहीँ भयो। दोस्रो पटक गरे, 10 वर्ष लाएर संविधान ल्याए, कति खर्च भएको छ, कति तलब भत्तामा गएको छ, कति चाहिँ जनतासँग चाहिँ राय बुझ्न जाँदाखेरि खर्च भएको छ, ती पोका पन्तुरा खुलेका छैनन्, खर्च त भएको छ नि सर।
अनि पोको पन्तेरहरू चाहिँ नखोल्ने, त्यहाँबाट राय सुझाव आएको चिज नखोल्ने, पैसा हजम गर्ने, यिनीहरूको त्यो संविधान लेखिदिने मालिक चाहिँ को नि? मालिक त अर्कै हो नि।
त्यसकारण आज समस्या आएको।
हो, समस्या त्यही हो।
यो संविधान कसको, अपनत्व कसले लिने? आज बेवारिसे भयो, गणतन्त्र कसको, सङ्घीयता कसको, धर्मनिरपेक्षता कसको? 72को संविधान भनेर संविधानको बाहिर कभरमै हामीले लेखेका छैनौँ, नेपालको संविधान मात्रै छ। नेपालको संविधान 2072 लेख्न नि कन्जुस्याइ गर्यो, किन?
यो संविधान हाम्रो होइन, यो संविधान नेपाली जनताको होइन, यो संविधान नेपाली जनताले मान्दैनौँ भन्नका लागिलाई देशव्यापी रूपमा यो संविधान हिजो च्याते, जलाए, सिद्ध्याए।
त्यसकारण लेखिएन।
यो पहिलोपल्ट होइन, यो निरन्तर चलिरहेको छ, बढ्दो क्रममा छ।
बढ्दो छ संविधान च्यात्नेको सङ्ख्या बढ्दो छ, कालो दिन मनाउनेको सङ्ख्या बढ्दो छ।
त्यसले गर्दाखेरि कम्तीमा यिनीहरूको चेत त खुलोस्, घैँटामा घाम त लागोस्।
अब यसरी गरी कहाँसम्म जान सकिन्छ त सर? किनभने बिरालोले ढोका थुनेर कुट्दा घाँटी याक्छ याक्छ क्या बिरालोले, कुटौला एकछिन त, तर ऊ निस्किने ठाउँ पाएन भने याक छ। जनता आज ढोका झ्याल थुनेर कुटेको बिरालो जस्तो भएका छन्। अब यिनीहरूले घाँटी समाउन मात्रै बाँकी छ।
हो।
अब यसको नतिजा, यसको निष्कर्ष चाहिँ के देख्नुहुन्छ त यहाँले? कसरी अब सधैँ पोखरीमा जमेको फोहोर पानी भएर बसिराख्ने हो हामी?
होइन, मैले त तारन्तार तपाईँसँग धेरैपल्ट अन्य मिडियामा पनि पटक पटक भने, ए बुजुर्ग विद्वान, त्यागी, तपस्वी, देशका चिन्ता गर्ने अग्रजहरू जो जो हुनुहुन्छ, तपाईँहरू भिन्दा भिन्दै कित्ताबाट आन्दोलन होइन, भिन्दा भिन्दै ढङ्गबाट होइन, एकै ठाउँमा निस्किदिनुहोस् न, एउटा मोर्चा बनाइदिनुहोस् न। म त्यसको नेतृत्वकर्ता होइन, तपाईँहरू कम्तीमा यो देशलाई डुबो सिद्धियो भनेर चिन्ता गर्ने व्यक्तिहरू एक ठाउँमा आइदिनुहोस्। तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले कम्तीमा यो देशलाई जोगाउनको लागि एउटा माया प्रेम देखाउनको लागि तपाईँहरूले एउटा काम गरिदिनुहोस्। यो संविधान च्यात्नै पर्छ, परिवर्तन होइन, संशोधन होइन है।
संशोधनले हुँदैन। तर अहिले काङ्ग्रेस एमाले संशोधन गर्ने अथवा यो संशोधन गर्न सकेन भने अब थेग्न सकिँदैन भन्ने अवस्थामा पुगेका छन्।
यो हो, त्यो भनेको तपाईँहरूले जितेको अवस्था हो, त्यो भनेको तपाईँहरू विद्रोहीले हातमा सत्ता लिएको अवस्था हो, त्यो भनेको तपाईँहरूलाई एकजुटको लागि आह्वान गर्नुपर्ने परिस्थिति निर्माण भएको हो। तपाईँहरू कम्तीमा चेतना तपाईँहरूको खुलोस्
तर बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै रुने नै भयो भने जस्तो।
हो।
खोइ त आज आन्दोलन गर्नेहरू कोही दौरा सुरुवाल सिलाएर बसेका छन् भन्ने सुनिन्छ, कोही अध्यक्ष मै हुनुपर्छ भन्ने छ, कोही नेतृत्व मैले गर्नुपर्छ भन्ने छ।
हो, त्यही कारणले हामी रोइरहेका छौँ।
कमा र फुल स्टपमा जसरी कम्युनिस्टहरू फुर्छन्, यहाँले कम्युनिस्टको इतिहास राम्रै देख्नु भएको छ, यिनीहरू यस्तैमा लागेका छन्। अनि कसरी सम्भव हुन्छ त सर?
त्यसैका लागिलाई
10तिर फर्केका अनुहारले आन्दोलन कसरी सफल पार्ने?
त्यसैलाई हामीहरू यो देशमा प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू, बालवाला राष्ट्रपतिहरूलाई शुद्ध कानुनी दायरामा लिएर आएर मुद्दा चलाउनु पर्छ भनेर हिँड्ने एउटा संस्थाको कार्यकर्ताको हैसियतले म सुभाष ढकालले आह्वान गरेको कि तपाईँहरू सबैले आफूलाई आफ्नो मपाई बिर्सिदिनुहोस्, अहङ्कार बिर्सिदिनुहोस्, त्यति त कम्ती कम यो देशका लागि त्याग गरिदिनुहोस्। तपाईँहरूसँग अरू भिखमा आयो भने हामीहरूलाई मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, हामीहरूलाई सांसद पनि होइन, हामी त्यो कित्ताभन्दा पर छौँ, हामी लडाइँ लडिरहेका छौँ। आज यो देशमा दुर्गा प्रसाईलाई वारेन्ट जारी भइरहेको छ, हामीहरूमाथि नै भोलि वारेन्ट जारी हुन सक्छ भन्ने कुरामा पुगेका छौँ। हाम्रो पनि मानसिकता त्यो बनिसकेको छ। तर कम्तीमा तपाईँहरू यदि दिमागमा बुद्धि छ भने, विवेक छ भने, राष्ट्रवादी सोच हो भने एक ठाउँमा उभिने हिम्मत राखिदिनुहोस्, एउटा ढिक्का हुने हिम्मत राखिदिनुहोस्। नेतृत्व को हो भन्ने कुरो होइन, ठिकै छ, नेतृत्व नै तपाईँहरूको लडाइँ हो भने अब चोक चोक गौडा गौडा बाँडेर नेतृत्व गरौँ। आउनुहोस्, यो देशलाई अहिलेसम्म बिग्रेको केही छैन, परिवर्तनको सङ्घारमा छौँ, परिवर्तनको छेउमा पुगेका छौँ। हामीहरू परिवर्तनको लागिलाई अगाडि बढ्नुपर्छ। यो संविधानले काम
अब दुर्गा प्रसाईको यहाँले प्रसङ्ग लिइरहँदा दुर्गा प्रसाईमाथि जसरी सरकारले पक्राउ पूर्जी जारी गरेको छ, यो न सरकार अगाडि बढेर उनलाई पक्राउ गरेको देखियो, न दुर्गा प्रसाईका समर्थकहरू यसको विरुद्धमा सडकमा आएको जस्तो देखियो। यो दुवैले दुवैको नाडी छामे हो कि यो के का लागि चाहिँ सरकारले यो गर्यो? सरकारले गर्यो भनौँ भने अदालतले चाहिँ दुर्गा प्रसाईको विरुद्ध साइबर ब्युरोमा उजुरी जारी दर्ता भइसकेपछि साइबर ब्युरोको अनुरोध, सिआइबीकै अनुरोधमा पक्राउ पूर्जी जारी गरेको भन्ने आइरहेछ। सरकार यहाँ संलग्न देखिँदैन। अब सरकारै हो भने अदालतले गरेको त्यो पक्राउ पूर्जी जारी आजसम्म सरकारले किन दुर्गा प्रसाईलाई समाउँदैन? दुर्गा प्रसाई घरमै नजरबन्द छन् भन्ने सुनिन्छ, दुर्गा प्रसाईका समर्थकहरू सडकमा देखिँदैन। के हो यो खासमा?
होइन। दुर्गा प्रसाईलाई तपाईँले सुने जस्तै मैले पनि विभिन्न समाचारहरूबाट दुर्गा प्रसाईलाई जिल्ला अदालतको आदेशअनुसार थुनामा पक्राउ गरेर लिएर आउने एउटा वारेन्ट जारी भएको सूचना मैले पाएँ।
पक्राउ पूर्जी
कुनै एकजना महिला दिदीबहिनीको लागिलाई बोलेको शब्दको सवालमा अश्लीलता भयो अथवा चाहिँ अपमान भयो अथवा चाहिँ त्यसलाई गलत व्याख्या गरियो, गलत किसिमले बोलियो भन्ने कुराको सिलसिलामा साइबर ब्युरोमा मुद्दा परिसकेपछि पोहोर मरिन सासु अहिले भर्खर आयो आँसु भने जस्तो त्यो मुद्दा दर्ता कहिले भयो र दुर्गा प्रसाईलाई अहिले किन पक्राउ गर्न खोजियो, त्यसमा चाहिँ कहीँ न कहीँ राजनीतिक रङ देखिन खोज्छ। तर त्यसो भनिरहँदाखेरि यही सरकारले नै समाउन खोजेको हो भनेर मैले दोषारोपण गर्ने ठाउँ पनि मेरो लागि कानुनी रूपबाट देख्दिनँ, मैले नदेखेको चिज म देख्दिनँ। सिआइबीले अदालत गयो, अदालतबाट अनुमति लियो, तर अहिलेसम्म पनि उहाँलाई पक्राउ गर्न सकेको छैन, होइन, पक्राउ गर्न सकेको छैन।
किन हो यो चाहिँ?
पक्राउ गर्न नसक्नुको कारण के हो त्यो नेपाल प्रहरीले जान्दछ, त्यो नेपाल प्रहरीले जवाफ दिनुपर्छ। किनभने अदालतबाट उसले त्यो आदेश लिइसकेपछि अदालतको आदेश पालना गर्ने, त्यसको रक्षा गर्ने,
यो सरकारले हेरे हो कतिको मान्छे आउँदा रहेछन्, दुर्गालाई समाउन सहज छ कि छैन भनेर यो विचार गरे हुनसक्छ।
कहीँ न कहीँ आत्ममूल्याङ्कन गरेको हुन सक्दछ।
दुर्गाका मान्छे पनि फेरि सडकमा आएका छैनन् यो विषयलाई लिएर।
होइन। दुर्गा प्रसाईको मानिस त सडक आउने बेलै भएको छैन, पहिला पक्रेर लैजानु पर्यो, होइन, पक्रेर लैजानु पर्यो।
पक्रेपछि के हुन्छ?
पक्रेर लैसकेपछि दुर्गा प्रसाईका मान्छे अनि मात्रै सडकमा निस्किने हो। दुर्गा प्रसाई अहिलेसम्म घरमा छन्, सडकमा के भनेर आउने, सडकमा के भनेर आउने,
पक्राउ गरेपछि के हुनसक्छ
होइन। त्यस पछाडि एउटा उनका शुभेच्छुकहरू अथवा उनका समर्थकहरू अहिले जुन किसिमले होहल्ला गरिरहेका छन्, जसरी कराइरहेका छन्, हिजै मात्रै सर्लाही हरिओनमा जुन किसिमको कार्यक्रम उनको भइरहेको छ अथवा अस्ति भक्तपुरमा सडक जाम गरेर उनको जुन किसिमको कार्यक्रमहरू भइरहेको छ, त्यसै किसिमबाट उनका शुभेच्छुकहरू कहीँ सडकमा आउन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन, इन्कार गर्न सकिँदैन।
भने
र राज्य सत्ताको विरुद्धमा सङ्गठित भएर एउटा आन्दोलन गर्नको लागि उनी कहीँ न कहीँ कोसे ढुङ्गो हुन सक्छन्। उनी नै अल इन अल होइन, तर उनी पनि त्यहाँभित्रको एउटा सारथी भएर आउन चाहिँ सक्छन्।
सरकारले चाहिँ अरिङ्गालको गोलोमा हात हाल्ने हिम्मत नगरे हो?
त्यति पर पनि नपुगौँ। यदि त्यही अवस्था हो भने त सरकारका मन्त्रीहरूले भरे बेलुकै विदेशतिरको टिकट काटेर जहाँ भिसा लाग्नु पर्दैन त्यहाँ गइहाले हुन्छ, गए भइगयो नि,
होइन, दुर्गालाई पक्राउ गर्दा अरिङ्गालको गोलोमा हात हाले जस्तो होला नि।
होइन। त्यो त जेसुकै पनि परिणाम आउन सक्छ, तर सरकारले पक्राउ होइन नि, अदालतले पक्राउ हो नि यो त।
अदालतले हो यो, तर एक्सनमा जाने त फेरि सरकारै होला नि, प्रहरी नै होला।
सरकारलाई यसलाई अहिले दोष दिन होइन, उसले अदालतलाई चाहिँ उसले जुन सिआइबीबाट चाहिँ उसले अनुमति मागेको छ, सिआइबीले त्यसलाई अब चाहिँ फाइन्ड आउट त गर्नु पर्यो नि।
अब यो सँगै अर्को एउटा पेचिलो बनेको विषय सहकारीको प्रतिवेदन। यहाँसँग पटक पटक संवाद पनि गरियो। सहकारीको प्रतिवेदन सार्वजनिक भयो, सार्वजनिक भएको पनि आज 2-4 दिन भइसक्यो। यो प्रतिवेदन संसारमा शाश्वत सत्य त एउटै हुन्छ होला, दुईटा त हुँदैन।
हो, हुँदैन
सूर्य भनेपछि त एउटै छ, चन्द्रमालाई पनि सूर्य त मानिँदैन। तर शाश्वत सत्य कुरा कुन हो?
जे
त्यो रवि लामिछानेले भनेको क्लिन चिट शाश्वत सत्य हो, अथवा सूर्य थापाले भनेको जस्तो रवि लामिछाने पनि क्लिन चिट पाएका होइनन् सत्य कुरा हो, अथवा समितिका ती बहुरूपी बहुसङ्ख्यक मान्छेहरूले भनेको सत्य कुरा हो? कोहीले रविलाई निर्दोष बनाएको छ, कोहीले रविलाई दोषी बनाएको छ, कोहीले क्लिन चिट दिएको छ। सामाजिक सञ्जाल हेरि नसक्नु छ। यहाँले बिचमा उभिएर भन्दा यो प्रतिवेदनको शाश्वत सत्य कुरा चाहिँ के पाउनुभयो?
होइन। हामीहरू त आफूलाई भन्दै के भन्छौँ भने जे सत्य हो त्यो नि न्याय हो, ए अनि जे न्यायपूर्ण हुन्छ त्यो सत्य हुनुपर्छ।
तपाईँहरूको नामै सत्य छ क्या, त्यही भएर म यो सत्य त्यो त एउटै हुन्छ नि त।
हाम्रो आग्रह हो, एउटै हो। अब तपाईँले मलाई रवि लामिछानेको विषयवस्तुमा सोध्नुभयो, सायद मलाई लाग्छ तपाईँलाई सम्झना पनि होला, तपाईँसँगै आएर मैले निकै अगाडि जतिखेर सहकारीका हो हल्लाहरू सुरुवात भए, यिनी गए है, यिनी बिग्रे, यिनी फसे, यिनी अब चाहिँ यो उसबाट छेप्यास्त्रबाट बाहिर निस्किन सक्ने यिनको हैसियत छैन भनेर मैले त्यतिखेर नै यो विचार राखेको हुँ। त्यसमा म दृढ छु, अहिले पनि दृढ छु। म तपाईँलाई तपाईँको यस च्यानलमा पूर्व प्रहरीका खुङ्खार खुङ्खार प्रतिष्ठा कमाइसकेका उपल्ला तहका व्यक्तिहरू पनि यहाँ अन्तर्वार्ता दिने आउने क्रममा देख्छु जो सम्मानयोग्य व्यक्तिहरू पनि छन्, म त्यसलाई अन्यथा मान्न सक्दिनँ। एकतालि उहाँहरूलाई सोधिदिनु होला, चोरीको माल चोरले चोर्यो, कुनै साउको सामान चोर्यो, चोरिसकेपछि त्यो चोरीको माल किन्ने मान्छे चाहिँ दोषी हुन्छ कि हुँदैन, अपराधी हुन्छ कि हुँदैन भनौँ भने नेपाल प्रहरीले त्यो चोरीको सामान किन्नेलाई पनि लगेर थुनेर कुटपिट गर्छ अथवा उसलाई पनि अभियुक्त बनाउँछ।
जस्तो सुनकै कुरा गरौँ न, बिल बिनाको सुन कसैले कतै लगेर बेच्यो, सुन पसले पनि त पक्राउ पर्छ नि।
हो होइन होइन हो, त्यो बेचिसकेपछि त्यो किन्ने मान्छे पनि त्यहाँभित्र पर्छ। मैले यहाँ बिना बिलको भनेर भनेको तपाईँले जुन कुरो उठाउनुभयो त्यही नै हो। मैले पनि भने सहकारीबाट पैसा लिएर आउँदाखेरि रवि लामिछानेले पैसा लिएर आएको होइन, मैले मेरो हस्ताक्षर पनि छैन, मेरो दस्तखत पनि छैन, तर उहाँले जुन खर्च गर्नुभयो त्यसको स्रोत चाहिँ के नि
सबै कारोबार त उहाँले गरेर देखियो
होइन? जीवी राईले त उहाँलाई लिएर आएर ढोक्सामा हाली मात्रै दिए।
होइन? तपाईँ र म कुरा गरिरहँदा यहाँ अर्को एउटा समाचार आयो, गजबको हाँसो उठ्दो। जीवी राईले तपाईँले भने जस्तो ढोक्सामा ल्याएर हाले, त्यो ग्यालेक्सी टिभीबाट रविले 1 करोडभन्दा बढी तलब खाँदा जीबीले जम्मा 30 लाख मात्रै ल्याएको कुरा सार्वजनिक भयो क्या। अब भनेपछि अब को के हो?
होइन, अब त्यो भइसकेपछि त्यति मात्रै होइन, पहिलो नम्बरमा सर्वप्रथम त म के भन्छु भने तपाईँसँग धेरैपल्ट राखिसकेको छु, नेपालको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्न राखेको एउटा थलो हो।
रविले 1 करोड तलब खाछन्, जीबीले जम्मा 30 लाख। थलो।
त्योभन्दा माथि त्यसलाई बुझ्दा पनि नबुझ्नुहोस्, यो त्योभन्दा माथि छँदा पनि छैन।
हजुर, छैन।
तर सूर्य थापाले यो दिएको रिपोर्टको कानुनी हैसियत के हो, यिनले के गर्न सक्छन्?
हजुर।
कानुनी कारवाही गर्नको लागि संसदले ऊ संसद सदस्यको लागि निलम्बन गर्न सक्ने हैसियत छ? यिनलाई त्यहीँबाट यस्तो किसिमको रिपोर्ट आयो, यसलाई कानुनी कारवाही गर्नु भनेर संसदले सिआइबीलाई लेख्न सक्छ? त्यो पनि सक्दैन। त्यही अनुसारले कारवाही गर्नु भनेर नेपाल सरकारले लेख्न सक्छ? त्यो पनि सक्दैन। अनि हजारौँ मानिसका लुटिएका धनलाई व्यवस्थापन गर्नलाई अल्मल्याउनलाई ल्याएको यो संसदलाई मैले कुकुरको मासु बेच्ने थलो भनेर नभनेर के भन्ने? ती ठगिएका मान्छे, लुटिएका मान्छेहरूको सम्पत्ति फिर्ता गर्नुपर्छ भनेर त्यो आयोगमा कहीँ छ रिपोर्ट? राज्यले आफ्नो ढिकुटीबाट दिने हो कि यिनीहरूको सम्पत्ति लिलाम गरेर दिनुपर्ने हो कि त्यो ग्यालेक्सी टेलिभिजनको सम्पत्ति बेचेर दिनुपर्ने हो कि हिजो तलब खाने मान्छेहरूबाट असुल गर्नुपर्ने हो कि के हो त? त्यो त बोल्दैन नि। यो पीडित मैत्री यो आयोग हो कि पीडक मैत्री आयोग हो? यो अपराधीलाई जोगाउन बनाएको आयोग हो कि त्यो निमुखा निसाय व्यक्तिहरूलाई संरक्षण गर्न बनाएको आयोग हो? त्यसैले सूर्य थापाको त्यो आयोगको औचित्य छैन, कानुनी हैसियत छैन, कुनै विधि विधान छैन। यो खालि दुई तीनजना काङ्ग्रेसका सांसदहरू संसदभित्र उनीहरूको आफ्नो इतिहास बिर्सिएर बुर्कुसी मार्दाखेरि तातो पानी उम्लिरहेको तातो पानीको भुवाङ त्यो ड्रममा पर्नका लागि मात्रै निकालिएको आयोग रहेछ। खैर, यो आयोगले उनीहरूलाई पनि उजागर गर्यो, कसको श्रीमतीसँग कहिले डिभोर्स भयो, कति पैसा दिए, कहिले कहिले गए, कहाँ कहाँ गए, त्यो कुरोको सबै जम्मै हिसाब किताब आयो।
वैधानिक छैन भन्नुभयो यो समिति, होइन?
छैन
तर यो समितिले जुन छानबिन गरेर प्रतिवेदन तयार पार्यो त्यो त संसदले ओन गरिसक्यो त।
हो
संसदले ओन गरेको कुरा त मन्त्री परिषदले कार्यान्वयनमा लैजाने भनिसक्यो त। त्यहाँबाट प्रहरी हुँदै प्रहरीले चाहिँ यो अनुसन्धान अगाडि बढायो र अदालतसम्म पुग्यो भने त वैधानिक त भएन यो।
होइन, नेपाल सरकारले गर्नुपर्ने चिजमा संसदको समितिले गरेकोलाई एउटा हदसम्मको प्रमाण मान्ला, तर अदालतले त्यसलाई निर्णयमा आधार मानिँदैन भने के गर्नुहुन्छ? अदालत संसद हो र? अदालत त अदालतै हो नि।
तर त्यसो भए छानबिन समितिले गरेको काम बालुवामा पानी भयो।
अनि के हो त?
त्यत्रो मेहनत गरेर 9-9 घन्टा बयान लिएर
होइन, यिनीहरूको काम के थियो त?
के को लागि बनाएको त? ल, रवि लामिछाने दोषी देखिए, सहकारीमा होइन कम्पनीमा। अब कम्पनीमा आयो नि त कुरो, उनले 1 करोडभन्दा बढी तलब खाएको पनि आयो, सबै कारोबार उनले गरे पनि आयो, सहकारीमा उनी सदस्य पनि होइनन्, सहकारीबाट पैसा पाऊँ भने पनि होइनन्, सहकारीको पैसा ल्या पनि होइन, गए पनि होइन।
हो,
सूर्य थापाले पनि सहकारीको विषयमा रवि लामिछानेलाई दोषी भन्नै सकेनन्, तपाईँले पनि सुन्नु भएको छ। तर त्यो पैसा चलाउनेमा रवि लामिछाने दोषी भनेर आइरहेछ। अब सहकारीबाट क्लिन चिट पा हुन् रविले?
होइन
सहकारी ठगी भन्ने आरोपबाट उनले मुक्त पा हुन्?
होइन, सहकारीसँग उनको सम्बन्धै छैन, होइन, सहकारीसँग उनको लिनु पनि छैन, दिनु पनि छैन।
सम्बन्धै छैन। तर गोर्खा मिडियासँग सम्बन्ध छ।
गोर्खा मिडियासँग आएको पैसाको विषयवस्तुमा र गोर्खा मिडियाको सेयर होल्डर 15% भइरहेको हैसियतमा त रवि लामिछाने म छुइनँ भनेर पाइयो र? अनि उनले 15% नगद आफ्नो पैसा राखेको हो र?
तर उनले प्रश्न भने, म त एमडी हो, मैले त अरूले दिएको तलब खाएको हो, पैसा कहाँबाट आयो भनेर साहुले सोध्ने कुरा भएन। मैले त्यहाँ एमडी भएपछि चेक काट्ने हो, घाँस काट्न जानु भएन। सुन्नुभयो त?
हो, होइन, उहाँले घाँस काट्न जानुहोस् भनेर त उहाँलाई हामीले भनेकै छैन नि।
अब कसरी भन्ने त्यसलाई?
त्यही टिभीमा भएका नभएका कुराहरूलाई फुक्ने नै हो, भएका नभएका कुराहरूलाई फुक्ने नै हो, उहाँको कला प्रस्तुत त्यति नै हो, त्योभन्दा बढी अरू होइन। तर उहाँले एमडी भएको नाताले यो पैसाको जुन आइरहेको छ, म जुन पैसा खर्च गरिरहेको छु, त्यो खर्च गरिरहेको पैसाको स्रोत के हो भन्ने कुरो चाहिँ मालिक त उहाँ त 15% मालिक त उहाँ पनि हो नि, साउ होइन र?
जस्तो
15%को सेयर लिएको होइन र?
भने 15%को सजाय भोग्नु पर्यो उहाँले 100मा। त्यो त्यो कम्पनीले जति
कहाँबाट पाइयो सर? कसरी पाइन्छ? 100% खर्च कसले गर्यो? जीबी राईको सिग्नेचरले गर्यो कि उसले गर्यो?
भनेपछि रवि लामिछाने दोषी हुन्, सहकारीमा होइन कम्पनीमा हुन्।
दोषी हुन्, कम्पनीमा दोषी हुन्। त्यहाँबाट आएको विज्ञापनबाट आएको पैसा हो, टेलिभिजनले कमाएको पैसा खर्च गरेको हो।
यही भने अब प्रतिवेदनले।
प्रतिवेदन त त्यही हो,
अनि यो काइते प्रतिवेदन हो कि स्ट्रङ प्रतिवेदन हो? यो बलियो प्रतिवेदन।
बेकार। मैले अघि भनिसकेँ, यो समिति नै काम लाग्ने छैन।
कारवाही हुन्छ त रविलाई?
कारवाही त गर्नु पर्यो नि। त्यत्रा मान्छे, हजारौँ मान्छेका चाहिँ घरबार सिद्ध्याइदिएर पैसा लुटिएर अनि मैले तलब खाएँ भनेर भन्ने
अनि यिनलाई कारवाही गर्दा ती हजारौँ मान्छेले पैसा पाउँछन्।
होइन, फिर्ता हुनु पर्यो नि। यिनका जायज यथा सबैबाट असुल त हुनु पर्यो नि।
अब धनराजले के गर्ने त फेरि? रविले त कारवाही होला,
धनराज चाहिँ कौन सा ऊ हुन् र?
धनराजलाई देखाएर रवि बचाउने, रवि देखाएर धनराज बचाउने, धनराजले रवि देखाएर ऋषिकेश बचाउने।
हो, यसैका लागिलाई व्यवस्था काम लाग्दैन भन्ने हाम्रो भनाइ हो। यिनीहरू सिन्डिकेट हुन्। त्यसैले गर्दाखेरि अघिल्लोपल्टै मैले तपाईँलाई भनेको थिएँ, सहकारी, क्यान्टोनमेन्ट, गिरिबन्धु र भुटानी शरणार्थी यति हो नेपालको। अनि यी चार दलसँग दुई तिहाई होइन, अत्यधिक मत छ। त्यसरी नेपाली जनताले न्याय पाउँदैन। हो, नेपाली जनता सडकमा उत्रेर जुन दिन यिनीहरूलाई कठालामा समातेर पछार्न सुरुवात हुन्छ, त्यो दिन नेपालको नौलो बिहानी सुरुवात हुन्छ।
होइन भने कसैले कसैले जेल पनि हाल्दैन, कारवाही पनि गर्दैन।
हामीले भनेको त्यो हो, केही पनि गर्दैन। त्यसैले गर्दाखेरि
यो प्रतिवेदन हात्ती आयो हात्ती आयो फुस्सा हो।
हात्तीसँग नि नजोड्नुहोस्। यी बिचरा चिया खान पाएका थिएनन्, खाजा खान पाएका थिएनन्। खाजा खानका लागि संसदबाट एउटा थोरै बजेट निकासा भयो, खाजा खाए, भत्ता खाए, त्यति हो। यो केही पनि काम लाग्दैन,
तन्तबजान गर्नुको कुनै अर्थ छैन।
कुनै अर्थ छैन,
पक्ष र विपक्षमा हेर्नुहोस् त सामाजिक सञ्जाल सर्वे।
केही कुनै मानै छैन, कुनै अर्थ होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।